स्वागत छ तपाईहरूलाई यस पडकास्टमा। प्रभुको जीवित वचन एफिसी भाग 26 लिएर तपाई समक्ष आएका छौँ। यस वचनद्वारा तपाईहरूलाई व्यक्तिगत आत्मिकी लाभ साथै प्रभुमा उत्साह गराउनका लागि पडकास्टद्वारा प्रभुको जीवित वचन सुनाउन चाहन्छौँ। आउनुहोस्, आजको यस प्रवचनमा आदरणीय पास्टरज्यूलाई यो समय दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब हामी एफिसीको पुस्तक फेरि हामी हेर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग एफिसीको पुस्तक अनि 4 अध्याय पल्टाउनुहोस् र आज हामी 25 पददेखि 32 पदसम्म हामी पढ्नेछौँ। आज हामी यही विषयको बारेमा हामी सिक्नेछौँ, हाम्रो नयाँ जीवनको चरित्रहरू, नयाँ जीवनको चरित्रहरूको विषयको बारेमा हामी सिक्नेछौँ। कृपया मसँग परमेश्वरको वचन पढ्नुहोला। यसरी लेखेको छ, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ। रिसाऊ तर पाप नगर। घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्। शैतानलाई ठाउँ नदेऊ। जसले चोर्दथ्यो अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्नो हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति छाप मारिएको छौ। सबै तितोपन्ना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन्। अनि एक अर्काप्रति दयालु हो, कोमल मनको हो र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। हामी छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको पवित्र र जीवित वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। कृपया हामीलाई यस समयमा हाम्रो नयाँ जीवनको विषयको बारेमा हामीलाई सिकाउनुहोस्। कृपया हामी तपाईँको आफ्नै पवित्र आत्मा र तपाईँको पवित्र वचनलाई छुनुहोस्। हामीलाई ज्ञान र बुद्धि दिनुहोस्। सिकाउनलाई कृपया मलाई सहायता गर्नुहोला र सुन्ने व्यक्तिहरूलाई सबै आशिष दिनुहोला। येशू ख्रीष्टको नाममा आमेन। हामीले एउटा नयाँ हिराईको विषयको बारेमा सिकिरहेको छौँ र कसरी हामी नयाँ मानिस पहिराउनु पर्छ भनेको विषयको बारेमा हामी सिकेको छौँ। अनि यो विषय चाहिँ एउटा अदृश्य आत्मिक खालको विषय मात्र होइन। अब हामी हेर्छौँ येशू ख्रीष्टले यी विषयहरूको बारेमा के भन्नुभएको छ। हामी अरू खण्डहरूलाई हामी हेरौँ। पहिला हामी मत्तीको पुस्तक 5 अध्यायको 20 पद पल्टाउँ। यसरी लेखेको छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फेरिसीहरूको धार्मिकता उचिनैनन् भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्य पस्नै छैन। स्पष्ट येशू ख्रीष्टले भन्नुभएको छ, हाम्रो धार्मिकता चाहिँ फेरिसीहरू र शास्त्रीहरूभन्दा उचिँदैन भने अथवा अझै उत्तम छैन भने हामी स्वर्गको राज्यमा पस्नै छैनौँ। हो, यो भनेको अर्कै खालको धार्मिकता हामीलाई चाहिन्छ। यो त बाहिरी रूपको देखावटी धर्म अथवा देखावटी धार्मिकता त हुँदैन। यो त भित्रै मनबाटको धार्मिकता हामीलाई चाहिन्छ, जसै भित्रै मन भएर पछि बाहिरी रूपमा पनि देख्न सकिन्छ। हामी मत्तीको पुस्तक 7 अध्यायलाई हेरौँ। हामी 21 पददेखि 23 पदसम्म हामी पढ्नेछौँ। मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुलामा खुला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। जति बाहिरी काम हामी गर्छौँ त्यसले कहिले पनि एउटै भित्रै मुक्ति हामीलाई दिन सक्दैन। हाम्रो नयाँ मानिस अथवा हाम्रो नयाँ हिराई भित्रै मानिसमा सुरु हुन्छ। सबभन्दा महत्त्वपूर्ण कामहरू भित्रै हृदयदेखि सुरु हुन्छ। जब पवित्र आत्मा हामी भित्र नयाँ बनाउनुहुन्छ, र हाम्रो भित्री मानिसलाई बलियो बनाउनुहुन्छ। अनि त्यो भित्री मानिसको बल चाहिँ केही समयपछि अवश्य नै बाहिर रूपमा हाम्रो दैनिक व्यवहारमा प्रकट हुन्छ। आज हामी हाम्रो नयाँ जीवनको चरित्रहरूको बारेमा हामी सिक्नेछौँ। हामी नयाँ मानिसको बारेमा पाँचवटा चरित्र आज हामी सिक्नेछौँ। पहिलो कुरा चाहिँ एउटा नयाँ मानिस कस्तो खालको मान्छे हुनुपर्ने हो? इमान्दारी हुनुपर्ने हो। हाम्रो मुख्य खण्डको 25 पद पल्टाउनुहोस्। यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ। हेर्नुहोस् त, बाइबलले भन्छ हामीले साँचो बोल्नु पर्ने हो, झुटलाई फाल्नु पर्ने हो। अनि प्रकाशको पुस्तक 21 अध्यायले एकदमै स्पष्टभन्दा स्पष्ट के देखाउँछ? झुट बोल्नेहरूको भाग चाहिँ आगो र झिलभित्र फ्याँकिनु हुनेछ। झुट बोल्नेहरूको भाग चाहिँ भनेको नरक हो। झुट बोल्ने एउटा विश्वासीको चरित्र होइन हो। त कहिलेकाहीँ हामी त्यसमा हामी लड्न सक्छौँ र हामी कहिलेकाहीँ मान्छेले त झुट बोल्छ, तर यो एउटा लगातार रूपको बानी हाम्रो क्रिस्चियनको जीवनमा कहिले पनि हुनु हुँदैन। झुट बोल्ने एउटा संसारको काम गर्ने तरिका हो, यो पनि शैतानको तरिका हो। त्यही कारण येशू ख्रीष्टले शैतानको बारेमा यूहन्नाको पुस्तक अनि 8 अध्यायको 44 पदमा ऊ झुटको पिता हो भनेर भन्नुभएको थियो। शैतान जीवनको बारेमा झुट बोल्छ, मृत्युको बारेमा झुट बोल्छ, परमेश्वरको बारेमा, येशू ख्रीष्टको बारेमा, पवित्र आत्माको बारेमा, बाइबलको बारेमा, स्वर्गको बारेमा, नरकको बारेमा, असल र खराबको बारेमा, ऊ हरेक कुरोको बारेमा झुट बोल्छ। अनि शैतानले झुटो धर्म बनाएको छ। हो, ऊ ती धर्महरूमा विभिन्न सानो सत्यताहरू राख्छ, तर सबै अरू बाँकी त्यसमा मात्रै झुटो हो। त्यो एउटा बिग्रिएको घडी जस्तै हो। बिग्रिएको घडीले दिनमा दुईचोटि मात्र सत्य समय देखाउँछ, हैन? अनि शैतानले बनाएको धर्महरू यस्तै छ। हो त केही सत्य कुरा त्यहाँ छ, तर बाँकी कुराहरू सब झुटो हो। तर येशू ख्रीष्ट आफूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। पवित्र आत्माले के भनिन्छ? सत्यताको आत्मा भन्नुहुन्छ। त्यही कारण विश्वासीहरू सत्य कुरो बोल्छन्, किनकि पवित्र आत्मा हामी भित्र रहनुहुन्छ। 25 पदको दोस्रो भाग हामी हेरौँ। हरेकले आफ्नो छिमेकीसित साँचो बोल, कारण किनकि हामी एक अर्काका अङ्गहरू हौँ। हामी एक अर्काको अङ्गहरू हौँ। हामी एक अर्कालाई सत्य बोल्छौँ, किनकि त्यसै प्रकारले हामी एउटा जिउँदो चित्र, येशू ख्रीष्टको शरीरको जिउँदो चित्र यस हाम्रो समुदायमा हामी देखाउँछौँ। अनि एउटा सत्य शरीर चाहिँ एकअर्काको अङ्गहरू एकअर्कासँग मिलेर काम गर्छ। यदि मेरो गिरीले मेरो जिउलाई झुट बोल्छ भने, उदाहरणको लागि, जब वास्तविकमा तातो हुन्छ, तर यदि मेरो गिरीले मेरो शरीरलाई त्यो चिसो हो भनेर भन्छ, हामी कति चोट पाउन सक्छौँ। उदाहरणको लागि हामी सायद चिया बनाउँदैछौँ अथवा हामी खाना बनाउँदैछौँ, अनि हाम्रो गिरीले भन्छ, त्यो चिसो हो, तर वास्तविकमा तातो हुन्छ, हामी हात पोल्न सक्छौँ, हैन? अङ्गहरू एकअर्कासँग सधैँ सत्य कुरो भन्नुपर्ने हो। यस्तै प्रकारले येशू ख्रीष्टको जीवित शरीर, त्यो भनेको मण्डली अथवा चर्च हो। हामी एकअर्कासँग हामी सत्य कुरा हामी बोल्छौँ, ताकि हाम्रो अङ्गहरू सब मिलेर यस समुदायमा, यस संसारमा येशू ख्रीष्टको असल चित्र हामी देखाउन सक्छौँ। यदि मेरो आँखाले मलाई झुट बोल्छ, जब म मोटरसाइकल चलाउँदैछु, कति खतरनाकको अवस्था हुन्छ। त्यसै प्रकारले हामी विचार गर्नुपर्ने हो, यदि एउटा पास्टरले उसको चर्चमा आउने विश्वासीहरूलाई झुट बोल्छ भने त्यो कति नराम्रो हुन सक्छ। हामी झुट बोल्ने बानी फाल्नु पर्ने हो। दोस्रो चरित्र नयाँ मानिसको आफै बसमा राख्नु पर्ने हो। नयाँ मानिसले आफै बसमा राख्नु पर्ने हो। हामी 26 देखि 27 पदमा हामी हेरौँ। रिसाऊ, तर पाप नगर। घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्। शैतानलाई ठाउँ नदेऊ। ग्रिक भाषामा हामी तीनवटा शब्द रिसको लागि हामी पाउन सक्छौँ। पहिलो शब्द थुमोस। थुमोस भनेको एउटा विस्फोट हुने खालको रिस, एउटा बम ब्लास्टको जस्तै खालको रिस। अर्कै शब्द चाहिँ पारोगिस्मोस। परोर्गिस्मोस त्यो भनेको एउटा जल्ने खालको रिस, त्यो भनेको भित्रै मनमा जलेको। तेस्रो खालको रिस चाहिँ ओर्गे। यो रिस चाहिँ कसरी निस्किन्छ? जब मान्छेहरू सत्यतालाई बिगार्छ, पवित्रतालाई बिगार्छ अथवा परमेश्वरको विरुद्धमा पाप गर्छ अनि हाम्रो मनमा रिस उठ्छ। जब मान्छेले परमेश्वरको नाउँलाई व्यर्थमा लिन्छ अथवा येशू ख्रीष्टको विरुद्ध कुरा गर्न थाल्छ अनि हाम्रो मनमा एउटा रिस उठाउँछ, हैन, परमेश्वरको नाउँलाई सुरक्षित राख्नलाई, त्यो भनेको ओर्गे। जुन रिस हामी देख्छौँ यहाँ यी पदहरूमा, 26 पदमा, त्यो शब्द ग्रिक भाषामा ओर्गे हो, जुन पापको विरुद्धमा एउटा रिस हो। तर त्यसलाई हामी पनि बसमा राख्नुपर्ने हो, ताकि हामी त्यसलाई त्यहीद्वारा परमेश्वरलाई महिमा दिन सक्छौँ जब हामी परमेश्वरको महिमालाई सुरक्षित राख्छौँ। मसँग भजन सङ्ग्रहको 69 भजन पल्टाउनु होला। भजन सङ्ग्रह 69 र हामी 9 पद हामी पढ्नेछौँ। हे हाम्रा उद्धारका परमेश्वर, आफ्नो नामको महिमाको खातिर हामीलाई सहायता गर्नुहोस् र आफ्नो नामको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रो पापहरू ढाकी दिनुहोस्। हामी परमेश्वरको नामको खातिरको लागि विचार गर्नुपर्ने हो। अनि त्यसको लागि एउटा जोस हाम्रो मनमा आउन सक्छ, रिस आउन सक्छ, तर त्यसलाई देखाउने अथवा त्यसलाई चलाउनेको तरिका छ। अनि हामी त्यसलाई हाम्रो मनमा बस्नलाई एउटा जल्ने खालको, एउटा विस्फोट हुने खालको रिसमा बदलै हामीलाई दिनु हुँदैन। हामी त्यसलाई बसमा राख्नुपर्ने हो। भजन सङ्ग्रह 97 को 10 पद पल्टाउनुहोस्। हे परमप्रभुलाई प्रेम गर्नेहरू हो, खराबीलाई घृणा गर। उहाँले आफ्नो पवित्र जनहरूका प्राणहरूको रक्षा गर्नुहुन्छ। उहाँले उनीहरूलाई दुष्टहरूको हातदेखि छुटाउनुहुन्छ। जब हामी रिसाउँछौँ, जब परमेश्वरको नाउँ व्यर्थमा लिइन्छ अथवा मान्छेले परमेश्वरको पवित्रताको विरुद्ध पाप गर्न थाल्छ, हो त्यहाँ एउटा रिस हाम्रो मनमा आउन सक्छ, तर त्यसलाई हामी पनि बसमा राख्नुपर्ने हो अनि सही तरिकाले त्यो रिस प्रयोग गर्नुपर्ने हो, सत्य शिक्षा दिनलाई अनि माया देखाउनलाई, ताकि त्यो अवस्था बदली गर्न सक्छौँ। 27 पद हेर्नुहोस् त, शैतानलाई ठाउँ नदेऊ। तितोपन अनि रिस भित्रै हृदयमा केमा बदली हुन सक्छ? शैतानलाई ठाउँ दिनेमा बदली हुन सक्छ। यदि मेरो हृदयमा तितोपन बस्नलाई दिन्छु अथवा मेरो मनमा एउटा रिस बस्नलाई दिन्छु, अवश्य नै शैतान मेरो मनमा खेलाउन सुरु गर्छ, खेल्न सक्छ। अनि मैले उसलाई त्यो ठाउँ दिनु हुँदैन। आफैले आफैलाई बसमा राख्नुपर्ने हो। त्यो एउटा नयाँ मान्छेको चरित्र हो। अर्को कुरो चाहिँ नयाँ मानिस, हाम्रो तेस्रो विशेषता हामी हेर्दैछौँ, नयाँ मानिस एउटा परिश्रमी हुनुपर्ने हो। 28 पद हेर्नुहोस् त, जसले चोर्दथ्यो अबदेखि उसो त्यसलाई नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसलाई मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। कोही कुरा हामी एकदमै खराबी कुरा हामी एकदमै सजिलै देख्न सक्छौँ अनि त्यो चोर्ने काम हो हामी भन्न सक्छौँ। उदाहरणको लागि एउटा ब्याङ्कबाट पैसा चोर्ने अथवा हाम्रो आफन्ददारको घरबाट अथवा हाम्रो छिमेकीको घरबाट पैसा चोर्ने अनि लुट्ने, त्यो सजिलै चोर्ने काम जस्तै देखिन्छ। तर कहिलेकाहीँ अरू खालको चोर्ने तरिका पनि छ। उदाहरणको लागि यदि हाम्रो हाकिमले हामीलाई यति बजेदेखि यति बजेसम्मको कामको लागि हामीलाई पैसा अथवा तलब दिइरहनु भएको छ, तर हामी इमान्दारी साथ त्यति बजेदेखि त्यति बजेसम्म काम गर्दैनौँ भने वास्तविकमा हाम्रो हाकिमबाट हामी पैसा चोर्दैछौँ, किनकि उहाँ हामीमाथि विश्वास गरेर तलब दिइरहनु भएको छ अनि हामी चाँडै जाँदैछौँ अनि ढिलो आउँदैछौँ। त्यो हाम्रो हाकिमबाट चोर्ने काम हो अनि विश्वासीहरू यस्तै हामी गर्नु हुँदैन। अथवा सरकारबाट, जब हामी कुनै पसलहरू हामी चलाउँदैछौँ अनि हामी दर्ता गरेको छौँ, दर्ता गरिसकेपछि त्यो एउटा असल कुरो हो अनि हामी सरकारलाई एउटा कर तिर्नुपर्ने हो। अनि कतिपटक मान्छेले त्यो कर तिर्नु मन लाग्दैन अनि उनीहरू नक्कली खालको बिलहरू बनाइदिन्छ अथवा बिल बनाउँदैन ताकि उनीहरू मात्रै क्यासलाई चलाएर पैसाको फाइदा पाउन सक्छ। तर येशूले भन्नुभएको छ, सिजरको कुरा सिजरलाई देऊ र परमेश्वरको कुरा परमेश्वरलाई देऊ। हामीले हाम्रो सरकारबाट कहिले पनि चोर्नु हुँदैन। त्यो पनि एउटा चोर्ने काम हो। हाम्रो काम गर्ने लक्ष्य संसारभन्दा एकदमै फरक छ। जुन लक्ष्य यस संसारले काम गर्छ, उनीहरू इज्जत पाउनलाई, ठुलो पैसा जम्मा गर्नलाई काम गर्छ। तर हामी किन काम गर्छौँ? यहाँ हामी देखेको छौँ हाम्रो पदमा, त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। हामी किन मेहनत गरेर पैसा कमाऊ? ताकि जो अरू मान्छेहरूलाई खाँचो भएको छ हामी उनीहरूलाई दिन सक्छौँ। हाम्रो मण्डलीमा हामी हरेक सालमा हामी सुसमाचार सुनाउने कामको लागि एउटा बेटी हामी उठाउँछौँ, एउटा प्रतिज्ञाको रूपमा हामी बेटी उठाउँछौँ, आउने सालमा म यति दिन्छु। वेल, त्यसको लागि हामी तयारी हुन सक्छौँ नि। कसरी? हामी मेहनत काम गरेर, ताकि हामी केही पैसा जम्मा गरेर सुसमाचार सुनाउनको लागि आउने सालमा हामी दिन सक्छौँ। हाम्रो मेहनती हुने प्रेरणा संसारभन्दा एकदमै फरक छ। संसारको मेहनती हुने प्रेरणा के छ? प्रायःजसो लोभी हुने अनि प्रायःजसो पैसा जम्मा गर्ने ताकि हामी एकदमै ठुलो ठुलो घर हामी बनाउन सक्छौँ अथवा इज्जत पाउन सक्छौँ। तर विश्वासी अथवा नयाँ मानिसको मेहनतीको प्रेरणा के हुनुपर्ने हो? प्रेम, अरू मान्छेलाई सहयोग गर्ने हो। चौथो विशेषता हाम्रो आज हामी हेर्ने, एउटा नयाँ मानिसको बोलाइ अथवा हाम्रो शब्दहरू अरू मानिसहरूलाई उन्नति गराइदिन्छ। 29 पद हेर्नुहोस् त, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। हाम्रो ओठहरूले हामी बारेमा धेरै सत्य कुरा भन्छ। जे कुरा हाम्रो ओठबाट निस्किन्छ हाम्रो भित्रै मानिस कस्तो खालको हो हामीलाई देखाउँछ। मत्तीको पुस्तक 12 अध्यायको 34 पद हेर्नुहोस् त। मत्तीको पुस्तक 12 अध्याय अनि 34 पद। हे विषालु सापका सन्तान हो, तिमीहरू खराब भएर कसरी असल कुराहरू बोल्न सक्छौ? किनकि हृदयको भरपूरीबाट नै मुखले बोल्दछ। हितोपदेशको पुस्तक 27 अध्यायको 19 पद हामी हेरौँ। जसरी पानीमा चेहराले चेहरालाई प्रतिबिम्बित पार्छ, त्यसरी नै मान्छेको हृदयले मान्छेलाई प्रतिबिम्बित पार्छ। हेर्नुहोस् त, हाम्रो बोल्ने शैली हाम्रो हृदयको बारेमा देखाउँछ अनि हाम्रो हृदयले के देखाउँछ? हामी को हो साँच्चै हामीलाई देखाउँछ, हैन? एउटा नयाँ मानिसको चरित्र कस्तो हुनुपर्ने हो? हाम्रो बोलाइ, हाम्रो बोल्ने शैली अरू मानिसहरूको उन्नति अनुग्रह साथ बन्नुपर्ने हो। र अन्तिम पाँचौँ कुरा आज, हाम्रो हृदय नरम हुनुपर्ने हो। नरम हृदय भएको मान्छे हुनुपर्ने हो। 30 पद हेर्नुहोस्। अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति छाप मारिएको छौ। पवित्र आत्मा हामीलाई उद्धारको दिनसम्म, हामीलाई त्यो हाम्रो बौरी उठाएको दिनसम्म सुरक्षित राख्नु भएको छ, हामीमा छाप राख्नु भएको छ। उहाँ हामीलाई अति धेरै अनुग्रह देखाउनु भएको छ अनि त्यही कारण हाम्रो हृदय उहाँको स्वरको लागि नरम हुनुपर्ने हो। जब हामी झुट बोल्छौँ अथवा पाप, हामी रिसमा हामी पाप गर्छौँ, यदि हामी चोर्छौँ, यदि हामी फोहोरी शब्द प्रयोग गर्छौँ अथवा कुरा काट्छौँ, अरू मान्छेहरूको बारेमा हामी कुरा गर्छौँ भने त्यतिखेर हामी के गर्दैछौँ? हामी पवित्र आत्मालाई शोकित बनाउँदैछौँ। एउटा विश्वासीको मुखबाट यस्तै कुराहरू निस्किनु हुँदैन। यस्तै एउटा विश्वासीको जीवनमा हामी यी कुराहरू देख्नु हुँदैन। अनि किन? किनकि हामी पवित्र आत्मालाई दुखित बनाउन मन लाग्दैन। हामी एउटा नरम हृदय भएको मान्छे हुन चाहन्छौँ। 31 पद हामीलाई देखाउँछ, सबै तितोपनमा क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन्। त्यसरी हामी पवित्र आत्मा शोकितमा पर्नु हुँदैन। 32 पदमा, अनि एकअर्काप्रति दयालु हो, कोमल मनको हो। हेर्नुहोस् त, कस्तो खालको मन हो?
कोमल मनको हो र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। कसरी साँच्चै मेरो हृदय नरम छ अनि म पवित्र आत्मालाई सुन्दैछु अनि उहाँको आज्ञालाई पालन गर्नमा लाग्छ? केमा प्रकट हुन्छ? जब म अरू मानिसहरूलाई क्षमा गर्ने हाजिर छु। त्यसरीद्वारा म बुझ्न सक्छु म परमेश्वरको अधीनतामा रहँदैछु, उहाँको पवित्र आत्माको अगुवाईमा पनि हिँड्दैछु। हेर्नुहोस्, यो त नयाँ मान्छेको हिँडाइ, यो त अदृश्य आत्मिक काम मात्र होइन, यो एउटा दैनिक जीवनमा आँखाले हेर्न सक्ने, कानले सुन्न सक्ने, महसुस गर्न सक्ने खालको व्यवहार हो। हाम्रो इमान्दारीपनमा, हाम्रो जहोसमा, हाम्रो काम गर्ने इच्छामा, हाम्रो बोल्ने शैलीमा र हाम्रो हृदयको स्थितिमा। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
जब हाम्रो हिँडाइमा नयाँपन झल्कन्छ, तब हाम्रो जीवनमा परमेश्वरले स्वर्गीय आवाज दिनुहुन्छ, जसमा कुनै झुट हुँदैन, सधैँ सत्य बोल्न सिकाउँदछ। आशा छ आजको यस प्रवचनबाट तपाईँहरूले आशिष पाउनुभएको छ। फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, धन्यवाद।